के पूर्व राजालाई स्वागतको लागि बस्नुभयो हो?
पूर्व राजा भन्दा पनि राजा नै भनौँ न। अब
100% राजा आउनु चाहिँ सम्भावना धेरै छ। यिनीहरूको कुकर्मले गर्दाखेरि आन्दोलनबाट फाले राजा होइन, आन्दोलनबाट फाले राजा हो र
उहाँलाई एकदम हृदयबाट मैले उहाँलाई केपी बा भन्ने गर्थेँ। जब उहाँ भ्रष्टाचारीहरूको संरक्षण गर्न थाल्नुभयो, अपराधीहरूलाई जोगाउन थाल्नुभयो, अनि के भन्छ सर्वोच्च अदालतलाई आफ्नो मुठीमा पार्न थाल्नुभयो, त्यसपछि मैले भने उहाँ त वास्तवमा देखाउटी मात्रै हुँदो रहेछ। राजालाई स्विस ब्याङ्कमा पैसा राख्यो भन्थे, स्विस ब्याङ्कमा पैसा राख्यो भन्थे, तर राजा त होइन, आफैले स्विस ब्याङ्कमा पैसा राख्ने रहेछ नि त।
होइन, पश्चिमबाट राजा पूर्वै आउनुभयो नि त आज।
पूर्व आउनुभयो तर चन्द्रमा पश्चिम लागिरहेछ।
पश्चिमबाट पोखराबाट पूर्वै आउनुभयो, पूर्वबाट फेरि कता आउनुभयो?
हो,
पूर्व ओर्लिनु भयो नि, ओर्लेर कता आउनुभयो?
पूर्व ओर्लिनु भयो।
पश्चिमै फेरि। जाने कहाँ? नारायणहिटी। आज राजालाई जसरी नै प्रवेश गराउनु पर्यो। राजालाई नारायणहिटी प्रवेश गराउनु पर्यो, नारायणहिटी प्रवेश गराउनै पर्यो। भएन यो व्यवस्था। हेर्नु त, हाम्रो हिन्दू राष्ट्रै छैन। यी आइसके माथि सापेक्ष चाहियो, धर्मनिरपेक्ष भयो होइन त? सबै देशमा थाहा भइसक्यो र अब शङ्ख घोष गरेर राजा ल्याउनु पर्यो।
तयारीमा हुनुहुन्छ। अनि के छ तयारी? अब अहिले कतिखेर आउने हो?
हाम्रो 2:30 बजे भन्ने
2:30 बजे एयरपोर्टमा झर्ने हो। के छ, के अरे सम्भव छ राजा आउन?
हामीले प्रयास गर्न सकेको प्रयास गर्छौँ होइन। हामीले अब आउने नआउने त भोलिका दिनहरूमा थाहा हुँदै जाने कुरा हो।
अनि यो राजा आउनुलाई तपाईँले कसरी हेर्नु भएको छ? यो स्वाभाविक छ? अहिलेको संविधानले यो राजा आउन दिन्छ?
संविधानले अभियसली दिन्छ, किनकि संविधानको तपाईँको धारा 42 मा के भन्छ भन्दाखेरि कुनै पनि व्यवस्थालाई संविधान परिवर्तन समयको माग अनुसार गर्न सकिनेछ भनेर लेखेको हुनाले।
हजुर,
100% राजा आउनु चाहिँ सम्भावना धेरै छ। यिनीहरूको कुकर्मले गर्दाखेरि,
के राजनीतिक दलहरूको कुकर्मले गर्दाखेरि हो? किन पहिला चाहिँ अब राजा यसरी नै चाहिँ आन्दोलनबाटै फ्याल्ने अनि भने।
आन्दोलनबाट फाले राजा होइन, आन्दोलनबाट फाले राजा हो र विधानमा कुन चाहिँ पार्टीको संविधान र उसो विधानमा मान्छे देखेको थियो हजुर? कुन चाहिँ विधानमा राजालाई फाले विधान छ? जबरजस्ती फालेको राजा फालिन्छ? 5 बुँदे सहमति आधार हेर्नुहोस् न पहिला, यिनीहरूको एग्रिमेन्ट छ।
नागरिकको जन्मने बित्तिकै 1 लाख रुपियाँ ऋण थुपार्नको लागि हामीलाई गणतन्त्र चाहिएको हो भन्नुहोस् त। यदि त्यो हो भने हामीलाई यो गणतन्त्र गनाउने गणतन्त्र चाहिएको होइन।
तर अहिले तपाईँले पहिला मानेको पार्टी नेकपा एमालेको सरकार छ, 2/3 बहुमतको सरकार छ, अब बहुमतबाट पनि काम हुने अवस्था देखिएन। केपी शर्मा ओली पुरा दूरदर्शी नेता भनेर भन्नु भएको छ उहाँलाई।
यहाँ त के देख्यो भने कमलरी बनाउनेहरूलाई संरक्षण गर्ने पार्टी त्यही, आफ्नो संसदलाई बचाउने, अपराधीलाई बचाउने, मुद्दा भिरेका आफ्नो यो गठबन्धनको सरकार बनेको छ नि, अपराधीहरू जोगाउन र आफू जोगिनको लागि यो गठबन्धनको सरकार बनेको छ भने यस्तो सरकारले देश चल्दैन। त्यसैले हामीलाई राजा चाहिएको।
जस्तो उहाँले के भन्नुभएको छ थाहा छ? निर्मल निवास, जनताले निर्मल निवास घेरे के हुन्छ, आउनु पर्यो चुनावै लडेर आउनुहोस्, यदि तपाईँलाई मन छ भने उहाँले भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ भन्नुहोस् न?
के तिनीहरूले राजालाई हटाउनको लागि चुनाव लडेका हुन्? आज चुनाव राजालाई लड्न भनिराखेका छन्। यदि नैतिक छ भने तत्कालीन 7 राजनीतिक दलसँग, 5 बुँदे सहमति भएको छ। 4 बुँदामा के लेखेको छ भने राजतन्त्र युग युगसम्म रहिरहनेछ। 5 नम्बरमा के लेखेको छ भने माथि उल्लेखित बुँदाहरू एक आपसमा इमान्दारीपूर्वक निभाउनेछौँ भनेर लेखेको छ। राजा कहाँ हटेको छ? युग युगसम्म राज संस्था रहिरहनेछ भन्नुको अर्थ के हो? यो कुरा हामी तपाईँ
तर उहाँले भनेको जनताको छोरो आज राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, हामीले ल्याएको व्यवस्था उन्नत व्यवस्था, विश्वमा कहीँ नभएको व्यवस्था हो भनेर उहाँले भन्नुभयो नि त।
अनि 100वटा हजारवटा 36,000 राजा पाल्नुभन्दा त एउटै राजा पाल्ने क्षमता भएको हाम्रो देश हो। हामी यो 36,000 राजालाई पाल्ने क्षमता छैन, ऋणको भारी बोक्ने हाम्रोमा हैसियत छैन र हाम्रो दिनदिनै रेमिटेन्सको पैसाले हामी यो नेताहरूलाई पाल्न सक्दैनौँ भन्ने हेतुले आज नेपाली जनता यो के हो? नेपाली जनता होइन, नेपाली जनताहरूको आवाज उठेको छ। यो
आज ग्रे लिस्टमा पर्यो देश, भोलि ब्ल्याक लिस्टमा पर्छ, तर राजनीतिक दलका नेतालाई चेतना छैन। त्यसो भए
उनीहरूलाई चेतना छैन, तिनीहरूलाई चेतना भइदिएको भए
आज ग्रे लिस्ट कसका कारण भन्नुहोस्? हिजो राजाको पाला कि अहिलेका गणतन्त्रवादी दलका कारणले?
यो गणतन्त्रवादीहरूले हो। हिजो भइदिएको भए मेरो देशबाट 1975 सम्म हाम्रो देशबाट खाद्यान्नहरू के भन्छ निर्यात भयो विदेशमा। आज हामी आयातमा कसरी झर्यौँ? उनीहरूले बनाएका होइनन्। यो कुरा तपाईँ हामी सबै नेपाली जनताहरूले मनन गर्नुपर्नेछ।
जस्तो दिदी तपाईँ पूर्व एमालेमा रहनुभयो, सांसद पनि हुनुभयो, दुर्गा प्रसाई अहिले चर्चामा हुनुहुन्छ, उहाँ पनि एमाले सबैभन्दा बढी माया गर्नेकोलाई केपी बा भन्दै सबैभन्दा बढी भजन गाउने नै उहाँ हुनुहुन्थ्यो। तर तपाईँहरू किन अहिले अब राज संस्था चाहिन्छ, राजा चाहिन्छ भने युटर्न एकाएक हुनुपर्ने अवस्था केपी शर्मा ओलीमा के देख्नुभयो?
मैले पनि केपी शर्मा ओलीले राष्ट्रवादी हुन्, राष्ट्रताको लागि लड्नुहुन्छ, राष्ट्रताको लागि लड्नुहुन्छ। जस्तै के भन्छ इन्डियाको नाकाबन्दी विरुद्ध लड्नुभयो भनेर म उहाँलाई एकदम हृदयबाट मैले उहाँलाई केपी बा भन्ने गर्थेँ। जब उहाँ भ्रष्टाचारीहरूको संरक्षण गर्न थाल्नुभयो, अपराधीहरूलाई जोगाउन थाल्नुभयो, अनि के भन्छ सर्वोच्च अदालतलाई आफ्नो मुठीमा पार्न थाल्नुभयो, त्यसपछि मैले भने उहाँ त वास्तवमा देखाउटी मात्रै हुँदो रहेछ। राजालाई स्विस ब्याङ्कमा पैसा राख्यो भन्थे, स्विस ब्याङ्कमा पैसा राख्यो भन्थे, तर राजा त होइनन्, आफैले स्विस ब्याङ्कमा पैसा राख्ने रहेछ नि त भन्ने कुरो त आम नेपाली जनताहरूको अगाडि घाम जस्तै छर्लङ्ग भएको छ। यदि उहाँ साँच्चीकै राष्ट्र चाहनु भएको छ, राष्ट्रको हितमा काम गर्नु भएको छ भने आफ्नो वरिपरि भएका भ्रष्टाचारीहरूलाई कारबाही देखाएर लाग्नुहोस्। म आजै तपाईँको मिडियाबाट भन्न चाहन्छु,
यो देशमा कम्युनिस्ट सर्वहारा वर्गका लागि बनेको कम्युनिस्ट नेकपा एमाले जस्तो कम्युनिस्ट कोही छैन भन्नुहुन्छ उहाँले।
कोही छैन, कोही छैन। अहिले तपाईँले भन्नुहुन्छ न कोही सर्वहारा छ, न काङ्ग्रेसको कुनै एजेन्डा छ, न एमालेको एजेन्डा छ, न के भन्छ माओवादीको कुनै एजेन्डा छ, कुनै एजेन्डा छैन। तिनीहरूको एउटै एजेन्डा छ, यो देशलाई कसरी कङ्गाल बनाऊ र कसरी यो विदेशीको बुटबाट कुल्चिने बनाऊ भन्ने यति मात्रै तिनीहरूको एजेन्डा छ।
भनेको अब देशमा चाँडै राज संस्था फर्किन्छ, कहिले फर्किन्छ भन्नुहोस्, ठ्याक्कै ठोकुवा गरिदिनुहोस् त तपाईँ।
एकदम एकदम। अब म ज्योतिष छैन।
अब राजा फर्काउने भन्नुभयो यहाँहरूले होइन।
हजुर
आज तपाईँ ज्योतिषी पनि मैले एउटा प्रश्न राख्न चाहेँ। आज चाहिँ चन्द्रमा पश्चिम फर्किरहेछन् होइन हाम्रो ग्रह गोचरीय दृष्टिकोणबाट, अनि यो बेलामा चाहिँ राजा पूर्व यात्रा गर्दै हुनुहुन्छ, ज्योतिषीय दृष्टिकोणले के भन्छ? यो त राज संस्था स्थापनाको लागि शुभ सङ्केत भएन नि।
होइन, पश्चिमबाट राजा पूर्वै आउनुभयो नि त आज।
पूर्व आउनुभयो तर चन्द्रमा पश्चिम लागिरहेछ हो,
पश्चिमबाट पोखराबाट पूर्वै आउनुभयो, पूर्वबाट फेरि कता आउनुभयो? पूर्व ओर्लिनु भयो नि, ओर्लेर कता आउनुभयो?
पूर्व ओर्लिनु भयो।
पश्चिमै फेरि जाने कहाँ? नारायणहिटी। आज राजालाई जसरी नै प्रवेश गराउनु पर्यो,
तपाईँहरू एयरपोर्टभित्र प्रवेश गर्नको लागि लफडा भइरहेछ, स्वागत गर्न जान पाउनु भएको छैन आफ्नो राजालाई, अनि तपाईँहरूले कसरी लानुहुन्छ नारायणहिटी?
कोही जान्दैन, ऊ दिएन। अब राजा त्यहीँ बस्ने त होइन नि, राजा आज बस्नुहुन्न नि, त्यहाँ आउनु त हुन्छ नि, यहाँबाट स्वागत गरेर लाने।
यो सङ्ख्याले पुगेन। अब यो आउनु त हुन्छ तर नारायणहिटी त लैजान सक्नुहुन्न होला नि त, उहाँ नागार्जुन जानुहुन्छ होला, नागार्जुनसम्म जानु होला,
अब नागार्जुन होइन, निर्मल निवास चाहिँ लाने सल्लाह छ, तर हाम्रो चाहिँ मान्यता आज राजालाई नारायणहिटी नै लाने सल्लाह हो।
सल्लाह छ। जस्तो यसअघि करिब 15-16 वर्ष, यो गणतन्त्रको 15-16 वर्ष अगाडि राजालाई जनमतकै बलमा फालेको भनेर भन्छन्, अनि अहिले फेरि जनमतले नै ल्याउन खोज्या हो।
अब हजुर यस्तो हुन्छ नि त। अब स्थितिले के माग गर्यो, देशले के माग गर्यो, अब त्यो एकपल्ट त्यो माग बढेको थियो, अब यो व्यवस्था ठिक रहेछ, राजै चाहियो।
यो नेपाली सुनचाली संसारमा रङ्गिन छ।
जुनकी चोटी अन्धकाली अन्धकालमा चम्किन्छ। यो नेपाली शिवशाली संसारमा रङ्गिन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे हो चिसो बाटो, यो नेपाली रुक्दैन। जुनकी चोटी अन्धकाली अन्धकालमा चम्किन्छ। एक तरफ तराईको चारो तरफ झाडी छ, एक तरफ पहाडको ठुलो ठुलो पहाड छ। जुनकी चोटी अन्धकाली अन्धकालमा चम्किन्छ।